सबैलाई नमस्कार। र विशेष हामी आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कालेबुङ यो 42 नम्बर समष्टिको तर्फबाट हामी यस क्षेत्रमा कालेबुङको याङमाकुम ग्राम पञ्चायतको संसद भवन, जो संसद भवनका बहिनी हाम्रो पेमु लेप्चा बहिनी पनि उहाँको मेम्बर हामीसित हुनुहुन्छ र हामी आज सम्पूर्ण यस संसद हामी भ्रमण गऱ्यौँ र विशेष गरेर हामीलाई यस संसदका धेरैजना दाजुभाइ दिदीबहिनीहरूले पहिल्यैदेखि आइदिनुहोस्, हाम्रो एरियामा घुमिदिनुहोस् र हामी पनि तपाईँहरूसित समर्थन जनाउन चाहन्छौँ भनेको हुँदाखेरि हामीले बिहान सबभन्दा पहिला एउटा पहलमान भुजेल भाइको घरमा हामीले भ्रमण गऱ्यौँ, जसको घर अलिकति हामीले जीर्ण अवस्थामा पायौँ र उहाँलाई पनि हामीले त्यो घरलाई पनि हामीले एउटा निरीक्षण गरिसके पश्चात हामी दोकान डाँडा आएर दोकान डाँडामा एउटा गुम्बा, जुन गुम्बा चाहिँ 2004 सालदेखि बनिन सुरु गरेको, तर अहिलेसम्म उहाँहरूले त्यो गुम्बालाई पूर्ण रूपले निर्माण गर्न नसकेको उहाँहरूले बताइसके पश्चात अनि त्यस क्षेत्रका मानिसहरू हामीसित समावेश हुन चाहन्छन् भन्ने हामीलाई पहिल्यै भएको कारणले गर्दाखेरि हामी त्यहाँ आएर उहाँ त्यो गुम्बालाई हामीले भ्रमण गऱ्यौँ, जो निर्माणाधीन गुम्बा तर अहिलेसम्म जीर्ण अवस्थामा भएको त्यो गुम्बालाई पनि हेरिकन त्यहाँको अवलोकन गरिकन त्यहाँका मानिसहरूले लगभग लगभग 30 परिवारभन्दा ज्यादा त्यहाँका दाजुभाइ दिदीबहिनी त्यहाँका जनताले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा आज सामेल भएका छन् र उहाँले हाम्रो परिवारमा सामेल हुने इच्छा जाहेर गरेर हामीले त्यहाँ सामेल गरायौँ। त्यसको बादमा हामी हाटडाँडामा आइकन यो हाटडाँडा स्थित उताबाट आउँदाखेरि समथारपट्टिबाट आउँदाखेरि दाहिनेपट्टिको तल्लोपट्टि जति पनि घरहरू छ त्यो घरहरूको मुन्तिरपट्टि पहिरोले धेरै तानिसकेको, तलदेखि तानेर लगेको अवस्थाहरू उहाँले यस क्षेत्रका बासिन्दाले देखाएपछि त्यो चिजहरूलाई पनि हामीले अवलोकन गऱ्यौँ, निरीक्षण गऱ्यौँ। त्यसको बादमा हामी यहाँबाट सोझै सोझै हामी गयौँ। वास्तवमा हाटडाँडा त्यो लोवर पन्बू र लोवर सोलकलाई जोड्ने एउटा तल एकदमै एउटा जोखिमपूर्ण अवस्थामा रहेको एउटा खोलामा फड्के, बाँसको फड्के लगाएर बनाइएको पुल, जो विद्यार्थीहरू पनि आवाजात गर्नु, बिमारीहरूलाई पनि यता वारिपारी गराउनु अनि विभिन्न सामग्रीहरूलाई ओसार पसार गर्नुको लागि जुन प्रकारले यस क्षेत्रका मानिसहरूले जोखिमपूर्ण अवस्थामा त्यो फड्के बनाएर चलिरहेका रहेछन् र त्यहाँ पुग्नको निम्ति बाटो पनि केही माथिदेखि बाटो पनि लानुपर्ने र यो दुईवटा कुरा, गाडीको बाटो पनि नभएको अनि त्यो खोलामा पुल पनि नभएको कुरा हामीले जान्नमा आयो र हामीले त्यहाँ गएर निरीक्षण गऱ्यौँ र त्यो पुल जो बाँसको फड्केको कथा व्यथा हामीले 1-1.5 महिना अगाडि सायद हुनसक्छ हामीले सोसियल मिडियाहरूबाट पनि देखेका थियौँ, त्यो बाँसको पुल फड्के कसरी बनिँदै थियो, त्यो चिजहरू पनि आज हामीले एकदमै माने जोखिमपूर्ण अवस्थाको बाटो भएर हामी त्यहाँ पुग्यौँ र पुगेर हामी अहिले बादमा फर्केर आएर फेरि हाटडाँडाबाट उता पर गइकन यो यतापट्टि याङ गैरी गाउँ जाने बाटो अनि पुलको फेरि अर्को एउटा पुल, जुन पुलको लागि चाहिँ त्यहाँका स्थानीय दाजुभाइ बहिनीहरूले गत 8 जुनमा नै सिंहजीको समर्थन सभामा हाम्रो आइजिजिएफका प्रमुख अजय एडवर्ड अनि एडवर्ड फाउन्डेसनलाई उहाँहरूले एप्लिकेसन पहिले दिएका थिए र त्यो जग्गालाई हामीले निरीक्षण अगावै गर्नु पर्थ्यो। हामीलाई अजय एडवर्डज्यूले मलाई त्यति बेलै भन्नुभएको थियो, तपाईँको अगाडि एउटा टोली गएर हेरिदिनुहोस् भन्नुभएको कारणले गर्दा हामी आज मात्र त्यो ठाउँमा आइपुग्यौँ र हामीले त्यसलाई पनि निरीक्षण गरेर अहिले फर्केका छौँ। र अहिले आएर हामी गुम्बा जाँदाखेरि, गुम्बा जब हामीले समर्थन सभा सकेपछि सिङथाम जाने जुन एउटा बाटो रहेछ त्यसको ठिक्कै गुम्बाको अगाडिबाट र हामी त्यहाँबाट लगभग लगभग 3 किलोमिटरको बाटो जसले लगेर माथि 16 माइलको त्यो भ्यू पोइन्टमा जोड्दो रहेछ, पन्बू जाने जुन 16 माइल छ त्यहाँ पुग्दो जोड्दो रहेछ, त्यो जग्गालाई पनि हामीले एउटा निरीक्षण गरेका छौँ। यो आइजिजिएफ प्रमुख अनि एडवर्ड फाउन्डेसनलाई हामी सुम्पिनेछौँ र अगाडि यस क्षेत्रका जो मानिसहरूले हामीलाई जुन एउटा कमिटमेन्ट दिनुभएको छ र उहाँहरूको सहयोगिताको साथमा अहिले दिने भनेको आइजिजिएफ एडवर्ड प्रमुख एडवर्ड अजय एडवर्डज्यूले अनि एडवर्ड फाउन्डेसनले दिने भनेको केही सरसामग्रीहरू हुनै सक्छ, तर त्यसको बादमा यहाँ सम्पूर्ण दाजुभाइहरू अगाडि आएर आफ्नो गाउँ आफै बनाउने जुन उहाँहरूले कम्मर कस्नु भएको छ त्यसको निम्ति हामी अत्यन्तै खुसी छौँ। उहाँहरूले अगाडि आएर जुन प्रकारले काम गर्ने इच्छा जाहेर गरिसक्नु भएको छ त्यसको निम्ति सबैलाई मैले पार्टीको तर्फबाट स्वागत पनि जनाइसकेको छु र उहाँहरूलाई हामी अगाडि अङ्कमाल गरेर उहाँहरूसँगै हामी आउने दिनहरूमा पनि काम गर्नेछौँ भनेर प्रतिबद्धता जाहेर पनि गरेका छौँ।
र आउने दिनहरूमा 41 र 42 नम्बर समष्टिलाई लिएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टले प्लान अफ एक्सन के राखेको छ, यसको विषयमा पनि।
हेर्नुहोस्, पहिलो कुरा त यो 41 र 42 भनेको कालिम्पोङबाट अलग्गै छुटिएर एउटा विशाल क्षेत्र हो, ठुलो जग्गा छ। यसमा हामी व्यक्तिगत रूपले पुग्न कति ठाउँ सक्छौँ होला र कति ठाउँ सक्दैनौँ होला, तर पनि हामीलाई फोन मार्फत व्यक्तिगत सम्पर्कहरू गरेर पनि धेरै जग्गाबाट 41बाट पनि अनि 42बाट पनि अन्य धेरै जग्गाहरूबाट हामी पनि छौँ र हामी पनि तपाईँहरूसित समर्थन गरेर तपाईँहरूसित काँधमा काँध मिलेर अगाडि बढ्छौँ र आउने दिनमा राजनैतिक घटनाक्रम अनुसार हामी तपाईँहरूसित हिँड्छौँ भनेर उहाँहरूले भनिसकेका छन्। अनि उहाँहरूको आफ्नो आफ्नो गुनासो पनि राखिरहेका छन्। हेर्नुहोस्, समस्यै समस्या छ कि, तर अब समस्यालाई सम्पूर्ण रूपले हामी समाधान गर्छौँ अहिले नै भन्न चाहिँ सक्दैनौँ, तर उहाँहरूको समस्यालाई हामीले सुनेर जहाँ दिनुपर्ने छ, जहाँ गर्नुपर्ने छ हामी गर्छौँ। अनि म के पनि आह्वान गर्छु भने उहाँहरूको ती जति पनि चिजहरू छन्, कुराहरू छन्, उहाँहरूको आफ्नो गुनासोहरू छ अथवा उहाँहरूले हामीसित सँगै हिँड्ने इच्छा जाहेर गरेकोहरूलाई सम्पर्क गरेर तपाईँहरू अगाडि आइदिनुहोस्, तपाईँहरू निस्किदिनुहोस् र तपाईँहरूसित हामी छौँ र हामी पुग्न सकेनौँ भने पनि तपाईँहरूले हामीलाई फोन मार्फत भएर अथवा तपाईँहरू आउनु भयो भने पनि आगामी दिनमा अलिक छिटो काम गर्न सजिलो हुन्छ, नत्र प्रत्येक ठाउँमा हामी पुगेर उहाँहरूसित भेट गर्न भनेको हामीलाई धेरै समय लागिरहेको छ, बर्खा पनि छ। त्यसले गर्दाखेरि सबैलाई मेरो आह्वान छ, तपाईँहरू आइदिनुहोस्, तपाईँहरू हामीसित सम्पर्क गरिदिनुहोस्। अहिले टेलिफोनिक माध्यमबाट पनि हामी काम गर्न सक्छौँ।